चितवन कालिका नगरपालिका 7 वडा। अहिले चाहिँ म मंगोलियामा छु। यो मंगोलियाको चाहिँ मैले छोटो अलिकति भिडियो बनाउन चाहेँ। किनभनेदेखि यो ठाउँ चाहिँ अति नै महत्त्वपूर्ण रहेछ हामी मङ्गोलियनहरूको लागि। यो चाहिँ अहिले म मङ्गोलियनको राजधानी उलानबाटरमा छु र हिजोको दिनमा चङ्गिज खानको हाम्रो यो देश मंगोलियामा चाहिँ यसरी बस्ने रहेछ हिजोको दिनमा चाहिँ। अनि यो ठाउँ चाहिँ उहाँहरूले चाहिँ एकदम टुरिज्मको लागि चाहिँ एकदम यो हिजोको दिनमा चाहिँ उनीहरूको बस्ने घरहरू रहेछ यो राजाहरू। र त्यसमा चाहिँ यो घर चाहिँ जति लडाइँ गर्दै गयो अनि यो सार्दै जाने सब घोडाहरूले तानेर ऊँटले तानेर पनि विभिन्न ठाउँमा राज गर्दै राज गर्दै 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 जाने ठाउँहरू रहेछ। चङ्गिज खानले चाहिँ हिजोको दिनमा चाहिँ 5वटा देशहरू चाहिँ उनीहरूको मङ्गोलियनको त्यो एकता बनाएर चाहिँ अनि एउटा मङ्गोलियन भनेर चाहिँ ग्रेट मङ्गोलियन भनेर चाहिँ उहाँले बनाउनु भएको रहेछ चङ्गिज खानले। चङ्गिज खानभन्दा पहिला पनि राजाहरू थियो, तर उहाँहरू सबैले उहाँले चाहिँ लडाइँ गरेर खेलिसकेपछि चाहिँ the great Mongolian चाहिँ उहाँले बनाउनु भएको रहेछ। अब बिस्तारै यो घरहरू चाहिँ अचम्मै छ। यो जाडोमा तातो हुने अनि गर्मीमा चाहिँ शीतल हुने ठाउँहरू रहेछ। राजा महाराजाहरूको बस्ने ठाउँहरू रहेछ। भोलिको दिनमा यो ढुङ्गा चाहिँ अब दाउरा जस्तो रुख जस्तो भएछ। यो ढुङ्गा चाहिँ धेरै पुरानो भयो भने चाहिँ रुख काठहरू जस्तो हुने रहेछ। भोलिको दिनमा तपाईँले चाहिँ यदि समय मिल्यो भने चाहिँ मङ्गोलियन चाहिँ एकचोटि तपाईँले घुम्नै पर्ने रहेछ। एकदम राम्रो ठाउँ छ। म चाहिँ यो ठाउँमा आएर चाहिँ धेरै अनुभव बटुल्यो। भोलिको दिनमा तपाईँहरू पनि मङ्गोलियन आउन सक्नुहुन्छ। हेर घरहरू एकदम राम्रो छ, the great Mongolian. यो भिडियो चाहिँ मेरो कस्तो लाग्यो तपाईँहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला। लास्ट सो चाहिँ टेस्टी। यो चाहिँ चङ्गिज खानको पहिला वारहरू गर्दाखेरि बोकेर हिँड्ने घरहरू रहेछ। ल अब खाना खान जान्छ हामी।
चङ्गिस खानको राज्य यो चाहिँ एकदम राम्रो छ।